विशेष गरी अब अलराउन्डर भनेको रिदम प्लस अगाडि अलाउन्स कार्यक्रम सञ्चालक, त्यसै गरी अब मैले गरिरहेको कामहरू पनि हो। अहिले यो केटाहरूको के छ भने अलराउन्डरलाई अलिकति सम्मान दिने होइन, त्यो त आफ्नो कला अनुसार हो। जस्तै अब भनौँ उसले रिदममा अगाडि पछाडि भनौँ दोहोरी साँझमै पनि अब आधुनिकदेखि लगेर लोकदोहोरीहरू अनि त्यसै गरी हरेक कुरा पछाडि ब्याकग्राउन्डमा रिदमहरू जमाउँछ भने उसलाई त्यही किसिमको त्यो पारिश्रमिक हुन्छ, त्यो पैसाहरू। हिरा मोती चाँदी र सुनले नि तिम्रो अघि फेल खान्छ जुनले नि, ए हिरा मोती चाँदी र सुनले नि तिम्रो अघि फेल खान्छ जुनले नि, जाम हेर मैनामा। सबै गीत सङ्गीतबाट जोडियो।
सम्बन्ध पनि हो भन्छन् नि,
अब हाम्रो गीतहरू के भयो भने अलिकता प्रख्यात नभएको कारणले, नसुनिदिएको कारणले गर्दा हामीलाई अलि उहाँहरूले बोलाउन नसकेका हो कि होइन। अब हामीले पनि केही कुराहरू गीतमा अलि झलक्क परेको केही झल्काउन नसकेको हो कि, उहाँहरूलाई मनोरञ्जन दिन नसकेको हो कि, हामी आफै लुकेर बसेको हो कि, उहाँहरूले हामीलाई नचिन्नु भएको हो कि, त्यो फिल हुन्छ।
होइन? नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत। आज मसँग अतिथिको रूपमा हुनुहुन्छ कलाकार प्रेम बि.सि, यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार सबैजनालाई, विशेष हाम्रो आदरणीय सरलाई धेरै धेरै सम्मान छ। यहाँसम्म हाम्रो लागि एउटा दुःख कष्ट गरिदिनु भयो, बोलाइदिनु भयो, त्यसको लागि म आभारी छु।
हजुर, गीत सङ्गीतमै लागिरहनु भएको छ होइन?
हजुर, गीत सङ्गीत नै छ अहिले।
कति भयो लाग्नु भएको चाहिँ?
म चाहिँ यो फिल्डमा लागेको दोहोरी साझमा काम गरेको चाहिँ 5 वर्ष जति भयो। गीत सङ्गीतमा लागेको चाहिँ त्यस्तै 8-9 वर्ष भयो।
कस्तो पाउनु भएको छ गीत सङ्गीतमा? अब आफ्नो यात्रा पनि तय गरिरहनु भएको छ, अगाडि बढिराख्नु भएको छ, कस्तो भइरहेछ?
यो म चाहिँ बच्चैदेखि गाउँमा सानो सानो केही प्रोग्राम हुँदा र रत्यौली प्रोग्राम हुँदा पनि म गाउने मान्छे, मलाई गीत सङ्गीतमा धेरै रुचि पर्थ्यो। म त्यति गाउने रहर हुँदा पनि म विदेश जान पर्यो। म मलेसियातिर गएँ, 3-4 वर्ष बसेँ। मैले त्यहाँबाट पनि लगभग लगभग 2टा गीतहरू आफ्नै लय सिर्जनामा आफ्नै शब्दमा मैले आदरणीय दिदी, मैले सम्मान गर्नुपर्ने दिदी, अहिले पछिल्लो समयमा धेरै चर्चामा आउनुहुन्छ आदरणीय शान्तिश्री दिदीलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। दिदीसँग मैले आफ्नै गीतबाट सहकार्य गरेँ मलेसियाबाट। त्यहाँदेखि म नेपाल आउँदा पनि काठमाडौँ दोहोरी साझमा सीमित छु अहिले।
जे होस्, रात्रिकालीन व्यवसायमा कार्यरत हुनुहुन्छ,
म अहिले चाहिँ विशेष गरी त्यही रात्रिकालीन व्यवसाय प्लस दोहोरी साँझ भनौँ, दोहोरी साँझमै कार्यरत छु।
कार्यरत हुनुहुन्छ होइन? कस्तो पाउनु भएको छ अहिले तपाईँ यो क्षेत्रमा लागिरहनु भएको छ होइन? पुरुषहरूलाई अति गाह्रो छ महिलाको तुलनामा भनेर भन्छन्, कस्तो पाउनु भएको छ?
यस्तो यसमा दुवैजनाको अलि कठिनाइ छ। त्यो छोरी मान्छेले हाँसेरै यताउता गर्छ, के अरे दोहोरी साझमा अलि छोरी मान्छेलाई फाइदा हुन्छ भन्ने कुराहरू गर्छन्। खास त्यो भनाइ एउटा राम्रो पनि छ, एउटा नराम्रो पनि छ। किनकि अब त्यहाँ त कतिपय छोरी मान्छेहरू पीडित पनि छन् त, र त्यो आफ्नो पीडा लुगाएर हाँस्नुहुन्छ उहाँहरू। आएको जुन ग्राहक महानुभावहरू हुनुहुन्छ उहाँसँग आफ्नो पीडा लुगाएर हरेक कुरामा उहाँहरूले चाहिँ त्यो कुरालाई समेट्नु परेको पीडाहरू चाहिँ छोरी मान्छेमा छ। सो केटा मान्छे के हुन्छ भने अब केटा मान्छेमा विशेष गरी सिप नै चाहिँदो रहेछ, रूपभन्दा पनि।
अलराउन्डर हुनुपर्छ अरे अहिले त दोहोरी साँझमा झन् धेरै होइन?
एकदम सिप।
तपाईँलाई अब वाद्यवादन पनि चाहियो, अनि डान्स पनि गर्नु पर्यो, गाउनु पनि पर्यो होइन?
हजुर हजुर हजुर।
अनाउन्समेन्ट हुन्छ नि, त्यो पनि गराउनु पर्यो, सबै चिज चाहिन्छ भन्छ नि दोहोरी साँझमा, विशेष गरी केटाहरूलाई चाहिँ, पुरुषहरूलाई।
विशेष गरी अब अलराउन्डर भनेको रिदम प्लस अगाडि अलाउन्स कार्यक्रम सञ्चालक, त्यसै गरी अब मैले गरिरहेको कामहरू पनि हो। अहिले यो केटाहरूको के छ भने अलराउन्डरलाई अलिकति सम्मान दिने, अलि कमजोरीलाई अलिक कमजोर बनाउने चलन त छ जस्तो लाग्छ। त्यति हामीले चाहिँ हाम्रो दोहोरीमा त्यस्तो गरेको छैन।
हजुर, महिलाको तुलनामा पुरुषहरूको पारिश्रमिक पनि निकै कम हुन्छ भनेर भन्छन्, के छ यो चाहिँ?
होइन, त्यो त आफ्नो कला अनुसार हो। जस्तै अब भनौँ उसले रिदममा अगाडि पछाडि भनौँ दोहोरी साँझमै पनि अब आधुनिकदेखि लगेर लोकदोहोरीहरू अनि त्यसै गरी हरेक कुरा पछाडि ब्याकग्राउन्डमा रिदमहरू जमाउँछ भने उसलाई त्यही किसिमको त्यो पारिश्रमिक हुन्छ, त्यो पैसाहरू, त्यो सेलरी चाहिँ त्यही अनुसारको हुन्छ।
कति ठाउँमा चाहिँ दोहोरी साँझहरूमा चाहिँ पारिश्रमिक पनि नदिएको भन्ने कुराहरू पनि सुन्नमा आइरहेको हुन्छ, तपाईँले पाउनु भएको छ कि छैन? कतिको पाइराख्नु भएको छ अथवा छोड्नु परेको छ, के छ?
यस्तो हो, त्यसमा पनि आफूप्रति भर पर्ने कुरा हो। जस्तो अब दोहोरी साँझले एडभान्स दिँदैन, दोहोरी साँझले सेलरी दिँदैन भन्ने कुराहरू हुँदैन। त्यसमा हामी आफूले पनि केही कुराहरू त्यहाँ चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। आफूले भएको, आफूमाथि सिप भएको त्यो कला त्यहाँ चाहिँ प्रदर्शन भयो भने त्यो पैसा त कहीँ गए पनि रोकिन्न, चाहिँ एडभान्स त नपाए पनि सेलरी त पाउँछ, पाएकै छ अहिलेसम्म।
अब दोहोरी साझमै काम गरिराख्दाखेरि चाहिँ धेरै मान्छेहरू आउनुहुन्छ होइन, त्यहाँ चाहिँ तपाईँहरूको कला हेर्नुहुन्छ होला, तपाईँहरूलाई स्पोन्सर गर्ने मान्छेहरू पनि त भेट्नुभयो होला नि।
हजुर, होइन यस्तो हो, अब आफ्नो साथीहरू आयो भने ल ठिक छ भन्ने कुरा हुन्छ। अब त्यो डिस्काउन्ट गर्ने आफ्नो ठाउँमा त्यति अब खाने मान्छे त कति खाइदिनुहुन्छ, साथीहरूको कुरा हो होइन। अब हामीले त्यति खासै जिम्मा लिएर चाहिँ त्यो स्पोन्सर गर्न सकिँदैन।
भन्नको मतलब तपाईँलाई अब गीत सङ्गीतमै लागिरहनु भएको छ, तपाईँलाई हामी स्पोन्सर गर्छौँ होइन, एउटा गीतको लागि हामी तपाईँलाई चाहिँ पैसा दिन्छौँ अथवा हामी यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भनेर कतिको भन्नुहुन्छ?
हजुर, त्यो जस्तै अब आत्मीय कोही दाजुभाइ अनि साथीहरू आउनुभयो भने कुनै गीत सङ्गीत गर्नु छ भने ल म गर्छु भन्नुहुन्छ। तर यो गीत सङ्गीतमा मलाई कस्तो लाग्छ भने ल ल है हुन्छ गर्नुपर्छ है, तपाईँ त राम्रो मोडल गायिका, तपाईँ त एकदम ह्यान्डसम मान्छे हुनुहुन्छ, तर त्यो एउटा भरम रहेछ जस्तो लाग्छ क्या मलाई। किनभने हो हो भने त्यो बल नलाउने कामहरू यो साङ्गीतिक फिल्ममा मैले देखेँ, मैले भोगेको पनि छु यो कुराहरू। यो कुराहरू चाहिँ म ठुलोदेखि सानोसम्म धेरै सम्मान गर्न चाहन्छु। मैले कतै गलत बोलेँ अथवा दोहोरी साँझ अथवा आदरणीय कलाकारहरू दाइ दिदीहरूमा म क्षमा चाहन्छु, मैले धेरै बोलेको भए। यसमा चाहिँ म भरम लाग्छ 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 लाग्छ।
त्यस्तो लाग्छ तपाईँलाई चाहिँ? जे मुखले मात्रै भन्ने व्यवहारमा नगर्ने खालको।
बस त्यही हो, त्यही हो। ल अहिले यसो अहिले म के भन्छु भने जबसम्म आफ्नो अमिर अवस्था छ हामी दोहोरी साँझमा केही गर्छौँ भनेर, एउटा दोहोरी साँझ भनेको हाम्रो एउटा साङ्गीतिक क्लास घर हो लाग्छ, किनभने हामीले त्यहाँबाट हरेक कुराहरू सिकिरहेको छौँ। म त्यसलाई पनि सम्मान गर्न चाहन्छु। हाम्रो अग्रज कलाकारप्रति पनि आदरणीय दाईहरू सर्जकहरू सबैजनालाई धेरै धेरै सम्मान गर्न चाहन्छु। र यो कसैलाई आश्वासनहरू देखाएर है तपाईँ यस्तो यस्तो गर्न सक्नुहुन्छ भनेर त्यो चाहिँ कुराहरू आउँछ, तर त्यो सफल हुँदैन।
जस बनावटी रूपमा मात्रै उहाँहरूले भन्नुहुन्छ।
जे छ आफूसँग आर्थिक अवस्था छ, आफूसँग कला छ, आफूसँग सिप छ, मैले यो गर्छु भन्यो भने चाहिँ त्यो अलिकति केही सफल होला। तर यो अरूको भरमा चाहिँ हुँदैन, कि त भाइरलै हुन पर्यो, कि त सबै कुराहरू पोलै खोल्न पर्यो, सबै सबै चिज खोल्न पर्यो नि त। भाइरल भनेपछि त सबै चिज केही पनि रहँदैन, सेलिब्रेटी टाइपको हुन्छ। त्यही भएर मलाई यो कुरामा आशा लाग्दैन।
तर पनि मान्छेको एउटा सोच हुन्छ, इच्छा हुन्छ नि, म पनि सबै सामु चिनिन पाऊँ, अगाडि बढ्न पाऊँ, सबैले मलाई चिनोस् होइन, मेरो फेसलाई चिनोस्, मैले काम पाऊँ भन्ने त हुन्छ नि त होइन?
हजुर हजुर,
यो छ कि छैन तपाईँमा?
अब कलाकारको सबैको मनमा लाग्ने कुरा चाहिँ त्यही नै हो। मलाई सबैले चिन्दै हुन्थ्यो, सबैले माया गर्दै हुन्थ्यो, मैले गरेका सिर्जनाहरू, मैले गरेका गीतहरू सुनिदिएपछि आहा कति मिठो, एउटा कमेन्ट पनि आहा कति मिठो आयो भने त्यसले हजार गुणा हामीलाई त्यो हौसला बढ्छ क्या, हो कि? कस्तो लाग्छ भने आफूले गरेका सिर्जनाहरू, म खासै त्यसो सर्जक त होइन, तर पनि मैले आफ्नो गाउने जतिका हिसाबहरू आफूले गरेका गीतहरू सबै आफूले लेख्ने गरेको छु। एउटा गीत लेखेको पनि छु, अब आउँदैछ, लगभग अलिक टाइमै लाग्छ, अडियो हुँदैछ, स्टुडियोमै अहिले बसिरहेछ, केही दिनपछि म अडियो ल्याउँदैछु। भिडियो आयो भने पनि म यहाँहरूलाई सुनाउनेछु।
त्यसो भए अब एउटा गीत सुन्छौँ हामी।
अब गीत खासै मेरो पहिलाको गीतहरू चाहिँ अलि हाई लेभलमा छन्, हाई स्केलमा छन्। अहिले म त्यति मेरो घाँटीले भ्याएको छैन, पछिल्लो समयको एउटा गीत गाएको छु।
हजुर हजुर, दर्शकवृन्दहरूको लागि एउटा त
हिरा मोती चाँदी र सुनले नि तिम्रो अघि फेल खान्छ जुनले नि, ए हिरा मोती चाँदी र सुनले नि तिम्रो अघि फेल खान्छ जुनले नि, जाम हेर मैनामा, जाम हेर मैनामा, तिमी झैँ राम्रो त छैन, ए तिमी झैँ राम्रो त छैन, ए तिमी झैँ ह्यान्डसम त छैन।
निकै राम्रो रहेछ नि त होइन, मार्केट खाला जस्तो छ नि त।
हजुर, मैले यो कोसिस गरिरहेको छु, कोसिस जारीमै अहिले सीमित छ भनौँ, आएको छैन।
सीमित छ, कहिलेसम्म आउँछ त्यो गीत?
अहिले तिजको माहौल छ, विशेष गरी मेरो यो तिजको गीत होइन, भिडियो सायद तिज पछाडि नै आउला, अडियो त्योभन्दा अगाडि नै फाइनल हुन्छ।
हजुर हजुर, शब्द सङ्गीत तपाईँको या अरू कसैको?
शब्द सङ्गीत लय सबै मेरो हो, शब्द
तपाईँकै नै हो, त्यो सबै गर्नुहुन्छ तपाईँले,
सबै मैले गर्छु आफ्नो गीतहरूमा। यति अब यो गीतलाई कसैले अब भनौँ कलाकारहरूले नै अब यो गीत राम्रो छ, यसलाई गीत बनाउन दिउँ भन्नुभयो भने त्यसको लागि पनि केही छ, केही बनाउने
सोचिराख्नु भएको छ तपाईँले होइन? जे होस्, कोर्नु पनि हुन्छ, गाउनु पनि हुन्छ, बजाउनु पनि हुन्छ, सबै ट्यालेन्ट छ नि तपाईँमा होइन?
छ। तर
भएर पनि गुमनाम जस्तै भइया छ
त्यसमा एकदम गुनासो छ मलाई।
आफूप्रति या दर्शकप्रति?
गुनासो?
मलाई दर्शकप्रति भन्दा पनि दर्शकप्रति हामीले केही देखाइयो भने दर्शकले हेरेर सल्लाह दिनुहुन्छ। अब हामीले केही देखाउन पाएको छैनौँ भने त्यो हाम्रो गल्ती हो। म के भन्न चाहन्छु भने विशेष गरी मेला महोत्सवहरूमा चाहिँ आफ्नो जिल्लाले माया गरिदियोस्, सम्पूर्ण कलाकारहरूलाई बन्दीमा नराखिदियोस् भन्न चाहन्छु।
हजुर, त्यसो भए आफ्नै जिल्लाले तपाईँलाई चाहिँ खोजेको छैन, तपाईँको प्रतिभालाई मूल्याङ्कन गरेको छैन भन्नुहुन्छ।
अब यस्तो हामी दोहोरी साँझमा गरिरहँदाखेरि कतिपय अहिलेको जमाना भाइरलको छ, भाइरलले गर्दाखेरि हामी दोहोरीमै सीमित भएको कुरा पनि छ। अहिले हाम्रो जिल्लामा पनि अब हाम्रो भनौँ कार्यक्रम आयोजकहरू, हाम्रा विभिन्न अग्रजहरूले पनि हामीलाई अलिकता ध्यान नदिएको जस्तो अलिक दुःख लाग्छ मलाई। आफ्नो जिल्लामा आफ्नो गाउँभित्र पनि महोत्सव चल्दा आफ्नो स्थानीय कलाकारहरूलाई स्थान नदिँदाखेरि एकदम हृदयदेखि नै दुःख लाग्छ।
चित्त दुखेको छ तपाईँलाई भनौँ न, होइन?
एकदम यो कुरामा धेरै म मात्र होइन, म जस्ता धेरै दोहोरी साँझ आफ्नो जिन्दगी बिताइरहेको कलाकारहरूलाई पनि दुःख छ। यो दुःख हाम्रो जिल्लावासी, हाम्रा गाउँ छिमेकीहरूले बुझिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
हजुर, तपाईँले नै समन्वय र सहकार्य नगरेर पनि हुनसक्छ उहाँहरूले नचिन्नु भएको।
हुन त हो, म नि नजिक नभएर म नि बोलचाल नगरेको खण्डमा मलाई चिन्न नसक्नु भएको होला, त्यसको लागि म क्षमा चाहन्छु। किनभने म दोहोरी साँझमै व्यस्त हुँदाखेरि मेरा सिर्जनाहरू आउन पाएनन्, मैले केही कुराहरू देखाउन सकिनँ। जुन दिन म देखाउने छु त्यो दिन उहाँहरूले हेर्नुहुनेछ।
नजिकको तीर्थ हेला भनेर भन्छन् नि होइन, त्यही भएर तपाईँको गाउँठाउँको मान्छेले, तपाईँको त्यहाँका आयोजकहरूले तपाईँलाई चिन्न नसकेका होला। विडम्बना हो नि यो त, होइन?
अब यस्तो आफ्नै गाउँभित्र पनि महोत्सव चलिरहँदाखेरि मैले कुरा पनि गरेको थिएँ एकजना, मैले नाम भन्दिनँ, सल्लाह भएको थियो, त्यहाँ चाहिँ मलाई सल्लाह मात्र भयो, समावेश भएन। त्यसको लागि पनि धेरै चित्त दुखाइ छ। तर मेरा जिल्लावासी, गाउँमा रहनुहुने आमा बुवा, दिदीबहिनी लगायत महोत्सव राख्नुहुने आयोजक टिमलाई म अनुरोध गर्न चाहन्छु कि जहाँ जुनसुकै ठाउँको भए पनि आफ्नो जिल्लावासी प्लस आफ्नो गाउँको कलाकारलाई, स्थानीय कलाकारलाई स्थान दिनुहोला भन्न चाहन्छु।
कतिको प्रोग्रामहरूमा हिँडिराख्नुहुन्छ, कतिको बोलाउनुहुन्छ?
अहिले मैले प्रोग्राम त थाहा छैन, त्यस्तो प्रोग्रामहरू त्यस्तो म नभएको कुरा गर्न पनि हुँदैन।
कलाकारले एउटा प्रोग्रामबाट नै जीविकोपार्जन गर्छन् भन्छन् होइन, त्यहाँबाटै उसले चाहिँ सबै कुरा पाउँछ भन्छन्, तपाईँले चाहिँ पाउनु भएको छैन।
अब हरेक कुराहरू गीत सङ्गीतकै कुराबाट जोडिने हो। यो प्रोग्रामहरू पनि, यो महोत्सवहरू पनि सबै गीत सङ्गीतबाट जोडिने।
सम्बन्ध पनि हो भन्छन् नि होइन।
अब हाम्रो गीतहरू के भयो भने अलिकता प्रख्यात नभएको कारणले, नसुनिदिएको कारणले गर्दा हामीलाई अलि उहाँहरूले बोलाउन नसकेका हो कि होइन। अब हामीले पनि केही कुराहरू गीतमा अलि झलक्क परेको केही झल्काउन नसकेको हो कि, उहाँहरूलाई मनोरञ्जन दिन नसकेको हो कि, हामी आफै लुकेर बसेका हो कि, उहाँहरूले हामीलाई नचिन्नु भएको हो कि, त्यो फिल हुन्छ। त्यसको लागि अब केही उपायहरू चाहिँ हाम्रो आयोजक टिमहरूले हामीलाई केही बोलाइदिएपछि हामीले जुन लुकेको प्रतिभालाई हामी त्यो ठाउँमा देखाउनु पाएपछि बल्ल चिन्नुहुन्थ्यो जस्तो लाग्छ।
कहिलेकाहीँ लाग्दैन यत्रो वर्ष भयो म साङ्गीतिक यात्रामा लागेको, मैले केही गर्न सकेका छैन होइन, म सरकै साथीहरू, समकालीन साथीहरूले धेरै अगाडि फर्को मारिसके, मैले चाहिँ सकेका छैन भन्ने कहिलेकाहीँ त्यस्तो हुन्छ कि हुन्न, मनमा लाग्छ कि लाग्दैन?
यस्तो अब साङ्गीतिक फिल्डमा आइरहँदाखेरि मान्छेलाई पैसासँगै साथ सपोर्ट पनि चाहियो होइन। यो साङ्गीतिक फिल्ड त्यति सजिलो छैन। अहिलेको पछिल्लो समयमा एकदम प्रतिस्पर्धा पनि छ होइन। एकअर्कामा म अगाडि जाउँ तँ पछाडि बस, म अगाडि जाउँ तँ पछाडि बस भन्ने टाइपकोहरू प्रतिस्पर्धा भइरहेको छ।
हजुर।
त्यसैमा झन् भाइरलको कुराहरू पनि आइरहन्छ।
हजुर
त्यसै कारण यो गीत सङ्गीतमा फुल्ली सपोर्ट नभएपछि अलिक गाह्रो नै छ।
हजुर। जे सपोर्ट घर परिवारबाट सपोर्ट छ कि छैन तपाईँलाई?
घर परिवारबाट त अब म भनौँ, मेरो बाउ बितेको अहिले 22-23 वर्ष भयो।
हजुर।
मेरो दाइ चाहिँ अलग हुनुहुन्छ। म आफूले आफूलाई नै के भन्छ, मैले आफूले आफूलाई नै केही गर्न नसकेको फिल हुन्छ। कतैबाट मलाई सपोर्ट छैन, जो म एक्लो छु, म एक्लै गरिरहेको छु।
एक्लै गर्न त निकै गाह्रो हुन्छ भन्छन् होइन, कसै न कसैको सपोर्ट चाहिन्छ भन्छन्। कोही होला नि पछाडि अगाडि तपाईँका सपोर्टरहरू?
यस्तो छ, अब घरमा आमाले पनि भनिराख्नुहुन्छ होइन, अब यति गीत सङ्गीतमा कहीँ हुँदैन कि के हुन्छ कस्तो छ, ऋण छ एक्लो छोरो, म त दाइ भए पनि म अहिले जिम्मेवारी बोकेको कारणले गर्दा मलाई एक्लो फिल लाग्छ, एक्लो फिल लाउँछ।
हजुर
त्यसै कारण आमाबाट चाहिँ फुल्ली सपोर्ट छ। अब आमाले सपोर्ट गरेर के गर्ने होइन, अब गर्ने मान्छे सपोर्ट नगरिदिएपछि एउटा आमालाई मैले नै सपोर्ट गर्ने ठाउँमा आमाको सपोर्ट लिएर म अगाडि बढिरहेको छु।
हजुर। यो सपोर्ट जीवन साथीको पनि सपोर्ट भयो भने चाहिँ अगाडि बढ्न सक्छ पुरुषहरू भनेर भन्छन् नि होइन, साथ चाहिन्छ भन्छन्, तपाईँको के छ यसमा?
यस्तो हो, जीवनसाथी अब आफूभन्दा पनि जीवनसाथीले के कसो गर्छ, कसरी हिँड्छ, हामीलाई कसरी सपोर्ट दिन्छ भन्ने कुरा उहाँको अलिकता दिमागमा भर पर्ने अथवा उहाँको भर पर्ने कुरा हो, कतिको सपोर्ट आउँछ भन्ने कुरा।
त्यसो भए तपाईँको जीवनसाथी छैन या सिङ्गल हुनुहुन्छ अहिले?
जीवनसाथीको कुराहरू ल्याउँदाखेरि अहिले म सिङ्गलै हो होइन, अब पछि जोडेछ भने कता अब यसो हाँसी बोल त भइहाल्छ होइन, त्यो सबैमा भएको कुरा हो होइन।
हजुर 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 हजुर
अहिले चाहिँ जस एक्लै छ मसँग सङ्घर्ष गर्ने, जस कसैबाट सपोर्ट छैन, बस एकजना मलाई जन्म दिनुहुने आमाको चाहिँ सपोर्ट छ।
हजुर, जे सङ्घर्षरत नै हुनुहुन्छ होइन?
म अहिले एकदमै सङ्घर्षमा छु। दुःख दुःख धेरै दुःख छ साङ्गीतिकमा, यो भन्न मात्र हे गर्न मात्र सजिलो छैन, यसलाई हेलाई बाहिर ल्याउनु एकदम गाह्रो छ, एकदम गाह्रो छ, एकदमै गाह्रो छ।
हजुर, गाह्रो छ होइन? यो गाह्रोलाई चिर्नको लागि के के गरिरहनु भएको छ तपाईँले?
अब यसमा त प्रायः जसो के छ भने अहिले साङ्गीतिक फिल्डमा पनि राजनीतिक मैले देखिरहेको छु होइन। आफ्नो नजिकको मान्छेलाई जस्तै गाउनै नजान्ने मान्छे पनि त प्रोग्राममा गइरहेको छ नि त, कि छैन र? छ त, सबै देखिरहेको कुरा हो होइन।
हजुर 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 हजुर।
कतिपय कुराहरू हे भन्न नजान्ने मान्छे जस्तै यसमा पावर पनि लाग्दो रहेछ क्या, पछि पछि कुरा बुझ्दै जाँदाखेरि यो गीत सङ्गीत नभएन यसमा पनि अलिकता आफ्नो मान्छे पावर फोर्स नभएसम्म त्यो ठाउँ देख्न अलिक गाह्रो नै हुँदो रहेछ।
जस खेल हुँदो रहेछ त्यो भित्र पनि। तपाईँले भनिहाल्नुभयो होइन, गाउन नजान्ने नाच्न नजान्ने पनि प्रोग्राममा गइरहेको छ भनेर भन्नुभयो होइन। यो चाहिँ कसरी हुँदो रहेछ, कसरी पाउनुभयो उहाँहरूले त्यस्तो हुन्छ नि? विदेश पनि गइराखेका छन् अनि विभिन्न ठाउँमा प्रोग्राम पनि गरिरहेका छन् उनीहरूले नै। के
यस्तो हो, अब उहाँहरूको त्यहाँसम्मको एउटा लिङ्क थियो होला, लिङ्क छ होला, हाम्रो लिङ्क छैन, हामीलाई कसैले पनि वास्ता नगरेको कारणले पनि हामीलाई त्यस्तो भएको होला। अब जस्तो अब उहाँहरूको एउटा छुट्टै शैली होला जस्तो लाग्छ।
भन्नको मतलब कस्तो छुट्टै छ शैली हुन्छ नि, एउटा केही होला नत्र कसरी उहाँहरूले चाहिँ एउटा प्रोग्राम पाउनुहुन्छ, एउटा ठाउँ पाउनुहुन्छ?
यस्तो हो, अब
तपाईँहरूमा कला छ, गला छ, तर तपाईँहरूले पाउनुहुन्न, यो के हो खास?
यस्तो हो, उहाँहरू चाहिँ म के भन्छु भने म जस्ता हुन त धेरैजनाले प्रोग्राम पनि पाउनु भएको छ, उहाँहरूको अब लिङ्क होला, उहाँहरूको साथ सपोर्ट होला, अब साथ सपोर्ट भएको मान्छे नै अगाडि बढ्ने हो। उहाँलाई म के भन्न सक्छु भने के भन्न सक्छु।
हजुर, विशेष गरी महिलाहरूलाई बढी सपोर्ट हुन्छ यो क्षेत्रमा चाहिँ, बाहिर जानको लागि नै महिलाहरूलाई बढी प्राथमिकता दिन्छ पुरुषहरूको तुलनामा पनि हामीले सुन्छौँ होइन। त्यस्तो पाउनु भएको छ? म हामीसँगै सहकार्य गरेको, तपाईँसँगै सहकार्य गरेको महिला र तपाईँ पुरुषमा चाहिँ भिन्नता कति पाउनु भएको छ?
यो भिन्नता यस्तो हो, अब यो गीत सङ्गीतमा छोरी मान्छेलाई अलिकति प्राथमिकता धेरै छ कि जस्तो मलाई नै फिल हुन्छ कहिले कसो होइन। अब यही त हो,
के कारणले, राम्री भएको कारणले, जवान भएको कारणले, या के कारणले हो सपोर्ट पाउने?
अब होला राम्री कला, राम्री मात्र भएर भएन, कला कला पनि हुनसक्छ उहाँहरूप्रति होइन, छ, त्यही भएर अगाडि बढ्नुहुन्छ। छोरा मान्छे पनि अगाडि बढिराख्नु भएको छ, त्यस्तो छोरा मान्छे नै तलै छ भन्ने त भएन होइन।
हजुर,
तर यसमा म त्यो खोट लगाउन चाहन्न, उहाँहरूको आफ्नो खोपी हो, खोपी अनुसार अगाडि बढ्नु भएको छ। ल, गाउने क्रममा म चाहिँ आदरणीय दाई, नेपालका लोकदोहोरी स्वर सम्राट आदरणीय राजु परियार दाईलाई हृदयदेखि सम्मान गर्न चाहन्छु। दाईको आवाजमा सजिएको कुरा दाई गाउन चाहन्छु एक टुक्का मात्र। दाईलाई हृदयदेखि सम्मान गर्दै दाईलाई यहीँबाट अनुमति लिन चाहन्छु यो गीत गाउनको लागि। विशेष गरी बुढा डाँडे दाई गाउँछु। चैते दसैँ तुर्लुङकोट मेला, तुर्लुङकोट मेला, पापिनीको याद आयो त्यही बेला दुरा डाँडे दाई, दुरा डाँडे दाई, माया मार्यो रे भन्दै मायालाई। तुर्लुङकोट मेला, तुर्लुङकोट मेला, पापिनीको याद आयो ती बेला दुरा डाँडे दाई, दुरा डाँडे दाई, माया मार्यो रे भन्दै मायालाई। धन्यवाद।
निकै मिठो आवाज छ है।
ल
अब चाहिँ अन्त्यमा छौँ हामी, अन्त्यमा के भन्न चाहनुहुन्छ जति पनि दर्शकबिनहरू हुनुहुन्छ उहाँहरूको लागि?
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी आदरणीय सर तपाईँलाई, विशेष गरी हाम्रो क्यामेराम्यान मरुन आदरणीय सरलाई यहाँसम्म दुःख पाइदिनु भयो। मैले जानी नजानी गाउने प्रयास गरेँ। खास मेरो यो सायद दुईचोटि भयो इन्टरभ्यू चाहिँ, योभन्दा पहिला एकचोटि दिएको थिएँ मैले।
हजुर।
अनि यहाँसम्म मलाई यो तपाईँहरूसँग भेटघाट गराउने यो अवसर जुराउनु हुने हाम्रो शान्ति पुलामी मगरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अवसर उहाँकै लागि जुटेको हो, विशेष गरी उहाँको साथमा आउन पाएँ र मैले पनि केही कुराहरू राख्न पाएँ। कुरा राख्दै गर्दाखेरि मैले बोल्दा, मैले गाउँदा अथवा मैले स्वरमा कतै गल्ती कमजोरी छ भने तपाईँहरूले कमेन्टमा सल्लाह सुझाव दिनुहोला। र मेरो घाँटी दुखेको कारणले गर्दाखेरि मैले राम्रो गाउन सकिनँ र मैले गाउन नसकेको कारण मेरो गीत पनि रेकर्ड भएको छैन। तपाईँलाई जानकारी गराउन चाहन्छु। रेकर्ड भयो भने, अडियो प्लेट भयो भने, भिडियो भयो भने तपाईँहरूको साथमा लिएर आउनेछु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई समय र साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. तपाईँहरूको यो कार्यक्रम सफल होस् र फेरि पनि यही स्थानमा आएर तपाईँहरूसँग सहकार्य गर्न पाइयोस् भन्ने धैर्य धारणा चाहिँ बिदा हुन्छु।
हस्, धन्यवाद।